दर्शक महानुभावहरू नमस्कार, युट्युबमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज माघ दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, आज शहीद दिवस के कसरी मनाइयो, कुन कुन दलका कुन कुन नेताले शहीद दिवसको शुभकामना दिएर आफ्ना प्रतिबद्धता व्यक्त गरे, यसबारेमा विशेष जानकारी दिनेछौँ। प्रधानमन्त्री सुशीला कार्कीद्वारा शहीदप्रति श्रद्धाञ्जली, ओली, प्रचण्ड, गगन थापा र बालेनले गरे यस्तो प्रतिबद्धता। काठमाडौँका विभिन्न स्थानमा लुटपाट गर्ने 10 जना प्रहरीको नियन्त्रणमा मुख्य नायकलाई गोली लाग्यो। बालेन नहुँदा झापा क्षेत्र नम्बर 5 को कमान्डर सबिना काफ्लेको हातमा घर दैलो बुलेट ट्रेनको स्पिडमा बालेन शाहको जित पक्का भएको झापाको दावी। नेकपा एमाले भन्यो चुनावमा प्रतिस्पर्धा काङ्ग्रेससँग हुन्छ, रासपा चौथो पाँचौमा जान्छ। समृद्धको नयाँ योजना सहित नेकपा एमालेको घोषणापत्र सार्वजनिक। बदलिएको काङ्ग्रेसमा युवा नेतृत्वको अग्नि परीक्षा सुरु। पुरानो विरासत फर्काउन गगन कुमार थापालाई हम्मे हम्मे। म सरलाई नआएसम्म काठमाडौँ 4मा नेकपा एमालेको उम्मेद्वार थिएन, रासपाले बाहिरको मान्छे ल्याउन पर्यो, गगन कुमार थापाको भनाई। रवि लामिछानेलाई न्याय दिन महाराज वक्ताको साहसिक कदम। सुनको मूल्य 20,500 रुपियाँले घट्यो, तोलाको कतिमा हुँदैछ आज कारोबार। आजको समाचारमा निर्वाचन सुरक्षाका लागि सुरु भयो कुकुर सहितको संयुक्त गस्ती। लम्कीमा अनौठो दृश्य, अघि अघि बालेन पछि पछि हात हल्लाउँदै डुप्लिकेट बालेन। बालेनको चुनावी अभियानमा हिँडेका सहयोगी बेहोस, सेनाको हेलिकप्टरबाट काठमाडौँ पुर्याइयो। झापा क्षेत्र नम्बर 5मा नेकपा एमालेलाई कुनै जोखिम छैन, बाँकी सामाजिक सञ्जाल हल्लाको मात्रै हो। शङ्कर पोखरेल काङ्ग्रेसले विगतका सकारात्मक अभ्यास आत्मसात गर्दै कमजोरी त्यागिसकेको गगन थापाको दावी। काठमाडौँका विभिन्न स्थानमा लुटपाट गर्ने को हुन् त मुख्य नायक र योजनाकारहरू? आजको समाचारमा यसबारेमा पनि जानकारी। वर्तमान उपभोग गरेको स्वतन्त्रतालाई कसैले प्राप्त भयो भन्न भुल्न कसले पनि हुँदैन। शहीदका सपना पूरा गर्ने प्रचण्डको दावी। नेपाली सेना पनि अब सडकमा उत्रिने, निर्वाचन आउन मात्रै 34 दिन बाँकी, के कस्ता गतिविधि हुँदैछन् त? दलित समुदायबारे नबोलेको कुरा प्रचार गरियो, कानुनी उपचार खोज्छु, राजेन्द्र लिग्देलको भनाई। बालेन शाहको यस्तो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। नेकपा एमाले बलियो राष्ट्रियता र सुदृढीकरण लोकतन्त्र मूल मन्त्रसहित चुनावी घोषणापत्र ल्याउने भएको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा सहित नीति कार्यक्रम समावेश गरी घोषणापत्रलाई अन्तिम रूप दिने नेकपा एमाले तयारी थालेको छ। केन्द्रीय कार्यालय च्यासनमा एमाले 50 विज्ञसँग छलफल गरेको थियो। घोषणापत्रमा समेट्नुपर्ने विषयमा छलफल गरी उसले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रका सुझाव पनि मागेको छ। सुदृढ लोकतन्त्र, संवैधानिक सर्वोच्चता, कानुनी शासन र सामाजिक न्यायसहितको दिगो विकासमा केन्द्रित गरी घोषणापत्रलाई अन्तिम रूप दिने तयारी गरेको छ। घोषणापत्र लेखन समितिका सचिव विष्णु रिमालले विगत भन्दा समृद्ध घोषणापत्र ल्याउने दावी गरेका छन्। 2079को प्रतिनिधि सभा निर्वाचन घोषणापत्रमा रहेका प्रमुख प्राथमिकतामा थपेर नयाँ राजनीतिक र आर्थिक कार्यक्रम बनाइने नेकपा एमाले जनाएको छ। बलियो राष्ट्रियता र सुदृढ लोकतन्त्र, दिगो आर्थिक विकास र उच्च आर्थिक वृद्धिदर, भूमिको वैज्ञानिक व्यवस्थापन लगायत कार्यक्रम घोषणापत्रमा समेटिनेछन्। त्यस्तै सन्तुलित परराष्ट्र नीतिलाई निरन्तरता दिँदै बलियो राष्ट्रियताको मुद्दा समेटिने भएको छ। नेकपा एमाले जेनजी आन्दोलनलाई ध्वस्त भएका संरचना पुनर्निर्माण गर्ने सम्बन्धमा पनि घोषणापत्रमा समेट्ने एमाले जनाएको छ। एमाले उपाध्यक्ष रघुजी पन्तले यसपटक नेकपा एमाले राष्ट्रियता, लोकतन्त्र र भौतिक पूर्वाधार विकासका लागि साथै सामाजिक सुरक्षाको मुद्दा 2048 देखि सुरु गरी 2051 को निर्वाचनमा मूर्त रूप दिएको बताए। यसपटक पनि एमाले यी मुद्दालाई परिष्कृत रूपमा घोषणापत्रमा व्यवहारिक र कार्यान्वयन गर्न सक्ने गरी ल्याउने बताइएको छ। हाम्रा प्रतिबद्धताहरू सटिक रूपमा घोषणापत्रमा आउनेछन्। 2048 सालदेखि नेकपा एमालेको घोषणापत्र लेखनमा संलग्न रहँदै आएका पन्तले विगतमा घोषणापत्रमा प्रतिबद्धता ठूला हुने तर कार्यान्वयन न्यून हुने भएकाले प्रश्न उठ्दै आएको बताएका छन्। अब कार्यान्वयन हुन सक्ने गरी घोषणापत्र बनाउनुपर्छ भन्ने छ। विगतमा नेकपा एमालेका घोषणापत्रले लोकतन्त्र, आर्थिक वृद्धि, सामाजिक सुरक्षा, समानता, गणतन्त्रको पक्षमा भूमिका खेलेको उनको दावी छ। यसपटक नेकपा एमाले महत्वाकांक्षी र कार्यान्वयन गर्न नसकिने कार्यक्रमलाई न्यूनीकरण गर्ने तयारी गरेको छ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य एवं एमाले प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले राजनीतिक आर्थिक रूपमा आर्थिक रूपमा केन्द्रित गरी पार्टीको घोषणापत्र ल्याउने जानकारी दिएका छन्। सुदृढ लोकतन्त्र, संवैधानिक सर्वोच्चता, कानुनी शासन र सामाजिक न्याय सहितको दिगो विकास, बढ्दो असमानता प्रगतिशील कानुन मार्फत अन्त्य गर्ने र बहुआयामिक गरिबी र निरपेक्ष गरिबी 5 वर्षभित्रै निर्मूल गर्ने उद्देश्य रहेको छ। घोषणापत्र छलफलमा नेकपा एमाले अध्यक्ष ओलीले भूकम्पले पुर्याएको भौतिक क्षतिको पुनर्निर्माण उदाहरणीय रूपमा सफल भएको उदाहरण दिँदै राष्ट्रियता, लोकतन्त्र र संविधानलाई सही दिशामा ल्याउने गरी प्रतिबद्धता आउने बताएका थिए। नेकपा एमाले गत भदौको विध्वंसले राष्ट्रियता, लोकतन्त्र र संविधानमा पुर्याएको क्षतिको पुनर्निर्माण, राष्ट्रिय सुरक्षा र सुदृढ राष्ट्रिय एकता कायम गर्न उच्च मनोबलका साथ नेतृत्व प्रदान गर्नेछ। पार्टीले देशलाई पहिलो प्राथमिकतामा राखेर मुलुकको समृद्ध सुशासन, दिगो विकास मार्फत नेपाली जनताको समृद्ध र सुखको चाहनालाई पूरा गर्ने गरी घोषणापत्रको तयार गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नवयुवा पुस्ताको आन्दोलनपछि आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा युवा आकर्षण बढी छ। त्यसैले यो निर्वाचनलाई पुराना र नयाँ बीचको चुनावको रूपमा व्याख्या भाष्य खडा गरिँदैछ। यो अवस्थामा पार्टी नेतृत्वमा रहेका पुराना नेताहरूलाई नै विस्थापित गरेर अगाडि आएको नेपाली काङ्ग्रेसलाई पुरानो विरासत फर्काउन कति सहज छ त? 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि 2048 सालमा भएको पहिलो आम निर्वाचनमा नेपाली काङ्ग्रेस देशकै ठूलो पार्टी बन्न पुगेको थियो। 205 सिटका लागि भएको त्यो चुनावमा काङ्ग्रेस एक्लैले 110 सिट हासिल गरेको थियो। जति बेला काङ्ग्रेसको मुख्य प्रतिस्पर्धी मानिएको नेकपा एमाले सबै क्षेत्रमा उम्मेद्वार समेत खडा गर्न सकेको थिएन। 177 सिट उम्मेद्वार खडा गरेको एमाले 69 सिट जितेको थियो। समय सधैँ एकनासले चल्दैन। प्रजातन्त्र पुनर्स्थापनापछि सबैभन्दा ठूलो पार्टी काङ्ग्रेसले त्यसपछिका चुनावमा पार्टीभित्रको जुङ्गाको लडाईँले पार्टी फुटको समेत अवस्थामा पुग्यो। यद्यपि पार्टीमा पुनर्मिलन त भयो, तर गुटगत मानसिकताले जरा गाड्यो। तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइराला र निवर्तमान सभापति शेरबहादुर देउवा बीचको टक्राव कहिल्यै सकिएन, जसका कारण काङ्ग्रेस झनै कमजोर बन्दै गयो। माओवादीलाई शान्ति प्रक्रियामा ल्याएको जस त गिरिजा बाबुले पाए, तर पहिलो संविधान सभामा काङ्ग्रेसले 48 सालको विरासत भने फर्काउन सकेन। 70 सालको दोस्रो संविधान सभा निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो ठूलो दल बने पनि एक्लै सरकार बनाउन सक्ने ल्याकत राखेन। 74 सालको निर्वाचनमा आइपुग्दा 32% मात्रै ल्याएर काङ्ग्रेस दोस्रो पार्टीमा खुम्चियो। 79 सालको निर्वाचनमा सिट संख्यामा संसदको ठूलो दल बने पनि समानुपातिक मतका आधारमा काङ्ग्रेस दोस्रो पार्टीमा खुम्चियो। अन्तत नेकपा नेपालको सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस पाका पुस्ताका नागरिकको छहारी जस्तो देखियो, तर त्यसलाई काङ्ग्रेसभित्रकै युवा पुस्ताले कहिले चिर्न सकेन। जेनजी आन्दोलनले ल्याएको लहरका बीच अब कस्तो छ त काङ्ग्रेसको अवस्था? भदौ 23को जेनजी आन्दोलनपछि नेपालको राजनीतिक परिस्थिति नै फरक हुन पुग्यो। नवयुवा पुस्ताले काङ्ग्रेसलाई मात्र होइन, एमाले र माओवादी केन्द्रलाई समेत परम्परावादी दलको दर्जा दियो। एमाले तत्कालीन पार्टीको महाधिवेशन गरेर केपी ओलीलाई नै वैधानिकता दिए पनि साबिक माओवादी केन्द्रले एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाएर पुराना नेतृत्वका बीच नयाँ रूप दिन खोज्यो। तर शेरबहादुर देउवाले पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउन मात्र होइन, नयाँ रङ्ग समेत दिन नसक्दा पार्टीभित्रका युवाहरूले विद्रोह गरे। युवाहरूको विद्रोहबाट बढारिएका देउवा अझै पनि पार्टी नेतृत्व फिर्ता ल्याउन अदालतको ढोका कोरिरहँदा युवा विद्रोहबाट काङ्ग्रेस नेतृत्वमा आएका गगन थापालाई भावी प्रधानमन्त्रीको घोषणा गर्दै काङ्ग्रेसका युवा पुस्ता अगाडि बढेको छ, जसलाई बदलीको काङ्ग्रेसका रूपमा अगाडि बढाउन खोजिएको छ। काङ्ग्रेसका नयाँ नेतृत्व काङ्ग्रेसलाई 48 सालकै विरासतमा फर्काउन चाहिरहेको छ, तर यिनी दलहरूको असफलताबाट 79 सालमा उदाएको राष्ट्रिय स्तर पार्टी रासपा वैकल्पिक शक्तिको रूपमा अगाडि बढेको छ। नयाँ र पुराना दलबीचको महाभिडन्तले भिडन्त भन्ने भाष्य खडा भइरहेको बेला काङ्ग्रेसलाई आफ्नो विरासत जोगाउन चुनौती देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कारोबार साताको अन्तिम दिन शुक्रबार नेपाली बजारमा सुनको मूल्यमा भारी गिरावट आएको छ। यसअघि हिजो बिहिबार तोलामा 20,500 रुपियाँले बढेर ऐतिहासिक उचाइमा पुगेको सुनको मूल्य आज सोही मूल्य बराबरले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन 20,500 रुपियाँले घटेर एक तोलाको सुनको मूल्य 3,18,800मा झरेको हो। बिहिबार प्रति तोला सुन 3,39,300 रुपियाँमा खरिद बिक्री भएको थियो। सुनको भाउ घटेसँगै चाँदी पनि ओह्रालो लागेको छ। महासंघका अनुसार यस दिन प्रति तोला चाँदी 7,065 रुपियाँमा खरिद बिक्री भइराखेको छ। बिहिबार एक तोला चाँदीको मूल्य 7,505 रुपियाँमा कारोबार भइराखेको थियो। नेपाली बजारमा यतिखेर अन्तर्राष्ट्रिय स्तरको प्रभावले सुन र चाँदीको मूल्य घट्ने बढ्ने बढिरहेको छ भने नेपाल सुन चाँदी व्यवसायीका अनुसार सुनको मूल्य एक वर्षभित्रमै 5 लाख नाग्ने बताइरहेका छन्।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण निवारण ऐनको मूल उद्देश्य गम्भीर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अपराधबाट आर्जित सम्पत्तिलाई कानुनी प्रणाली मार्फत वैध बनाउने प्रयासलाई रोक्नु हो। यस ऐनको मर्म र अन्तर्राष्ट्रिय मान्यता अनुसार इलिसिट अरिजिन भनेको सामान्य आपराधिक गतिविधिमा मात्र नभई राज्य, समाज र अन्तर्राष्ट्रिय सुरक्षामाथि प्रत्यक्ष खतरा पुर्याउने अपराधबाट उत्पन्न सम्पत्ति हो। त्यसैले कुनै पनि सम्पत्तिको स्रोत गैरकानुनी छैन भने त्यो सम्पत्ति शुद्धिकरण निवारण ऐनको विषय बन्न सक्दैन। नेपाली कानुनी संरचनामा चोरी, लुटपाट, ठगी, जबरजस्ती, खोसपोस, झुकाएर सम्पत्ति हत्याउने जस्ता कार्यलाई नियन्त्रण गर्न दण्ड संहिता, ठगी सम्बन्धी कानुन तथा अन्य विशेष कानुनहरू पहिलेदेखि नै क्रियाशील छन्। तर अपराधलाई जबरजस्ती सम्पत्ति शुद्धिकरण ऐनसँग जोडेर हेर्नु न त कानुनी रूपमा उचित हुन्छ न त न्यायिक दृष्टिले। यदि त्यसो गरियो भने सम्पत्ति शुद्धिकरण ऐन आफ्नो वास्तविक उद्देश्यबाट विचलित भई सबै अपराध अटाउने छाता कानुन बन्ने खतरा रहेको छ। अन्तर्राष्ट्रिय अभ्यास र फाइनान्सियल एक्सन टास्क फोर्सका मापदण्ड अनुसार इलिसिट अरिजिन भन्नाले लागु औषध कारोबार, अवैध हतियार कारोबार, मानव बेचबिखन, आतंकवाद, सङ्गठित अन्तर्राष्ट्रिय अपराध जस्ता गम्भीर अपराधबाट प्राप्त सम्पत्तिलाई बुझ्ने गरिन्छ। यस्ता अपराधबाट आर्जित सम्पत्तिलाई प्रत्यक्ष रूपमा प्रयोग गर्न नसकिने भएकाले त्यसलाई घुमाएर लेयरिङ गरेर वा विभिन्न माध्यम प्रयोग गरी वैध बनाउने प्रक्रिया नै सम्पत्ति शुद्धिकरण हो। यस अर्थमा इलिसिट अरिजिन प्रमाणित नभएसम्म सम्पत्ति शुद्धिकरणको अभियोग स्वत स्थापित हुँदैन। यही सन्दर्भमा रवि लामिछानेमाथि लगाइएको सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगलाई हेर्दा यसलाई फेक प्रोसिक्युसन भन्नु गलत हुँदैन। यदि आरोपित सम्पत्तिको स्रोत नै गम्भीर अन्तर्राष्ट्रिय वा राष्ट्रिय सङ्गठित अपराधसँग जोडिएको छैन भने त्यसलाई जबरजस्ती सम्पत्ति शुद्धिकरणको घेरामा ल्याउन कानुनको दुरुपयोग हो। कानुनको प्रयोग अपराध नियन्त्रणका लागि हुनुपर्दछ, व्यक्तिलाई जेलमा सडाउने हतियारका रूपमा होइन। राजनीतिक प्रतिस्पर्धामा विरोधीलाई दबाउने हतियार यसलाई बनाइन्छ भने त्यो झनै लोकतन्त्रकै चिरहरण बन्नेछ। अझ गम्भीर कुरा के छ भने सम्पत्ति शुद्धिकरण निवारण ऐन जस्तो कठोर कानुन।